अहिले हामी बालकोट ओली निवासमा छौँ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर नेकपा एमालेमा आबद्ध हुन आउनुभएका नेपाली काङ्ग्रेस पूर्व नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा स्वागत गरिराख्नु भएको छ। उहाँले हो सम्पर्क मञ्चका पदाधिकारीहरूलाई साथीहरूलाई पनि उहाँले स्वागत गरिराख्नु भएको छ। आदरणीय दर्शक श्रोता, हामीसँग नेपाली काङ्ग्रेस परित्याग गरेर सङ्खुवासभाबाट नेपाली काङ्ग्रेसको राजनीतिलाई परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएका तत्कालीन नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँलाई म सिधा स्वागत गर्न चाहन्छु र केही जिज्ञासा राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँको शुभ नाम?
मेरो दिनेश कुमार गुरुङ।
दिनेश कुमार गुरुङ। तपाईँले नेपाली काङ्ग्रेस छोडेर नेकपा एमाले किन रोज्नुभयो, किन नेकपा एमालेमा प्रवेश गर्नुभयो, बताइदिनुहोस्।
खास गरी चाहिँ अब मेरो चाहिँ अब पहिला चाहिँ राजनीतिक जीवन सुरु हुँदाखेरि नै नेकपा एमालेबाटै, नेकपा एमालेको चाहिँ अब भातृ सङ्गठनहरूबाट चाहिँ सुरु भएको थियो, स्कुल विद्यालय विद्यार्थी कालदेखिको होइन। बिचमा चाहिँ अब त्यस्तै अब राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि अब 2070 सालतिर चाहिँ अब मैले चाहिँ अब त्यस्तै सानोतिनो एउटा साथी सङ्गतको कारणले गर्दाखेरि आफूले चाहिँ राजनीतिक गहिरो रूपमा चाहिँ नबुझ्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ अब काङ्ग्रेसमा त्यतिखेर चाहिँ साथी सङ्गतमा चाहिँ लागेर चाहिँ अब हाइवेमा लागेर भनौँ होइन, त्यो हिसाबमा चाहिँ मैले चाहिँ अब त्यतिखेर म पार्टी छोडेर चाहिँ अब एमालेमा लागेको थियो।
एमाले छोडेर काङ्ग्रेसमा लागि थियो, अहिले आफ्नै घरमा फर्कियो।
अनि त्यस पछाडि त्यहाँ बस्दै जाँदाखेरि अब रहँदै बस्दाखेरि मलाई खासै काङ्ग्रेसको चाहिँ मन परेन होइन। अब आफूलाई त्यो मन नपरिसके पछाडि मैले त्यहाँ बस्नुभन्दा बरु आफ्नै पार्टीमा गएर राजनीति गर्नु पर्दाखेरि आफ्नै पार्टीमा गएर गर्दा चाहिँ मेरो लागि चाहिँ उत्तम हुने रहेछ भन्ने मैले चाहिँ आफै एनालाइज गरेँ। र त्यही भएर चाहिँ मैले अब काङ्ग्रेसलाई परित्याग गरेर त्यसमा पनि म काङ्ग्रेसमा पनि म त्यस्तो नराम्रो चाहिँ म दोष लाउँदिनँ होइन।
काङ्ग्रेसको के जिम्मेवारीमा हुनुहुन्थ्यो?
अब हुन्छन् हरेक किसिमको यो सामाजिक सङ्घ संस्थामा काम गर्ने मान्छेहरूको सानोतिनो गल्ती त्रुटिहरू हुन सक्छन् होइन। त्यसमा पनि अब त्यस्तो नराम्रो छैन, तैपनि मेरो आफ्नो आत्माभित्रबाट चाहिँ मलाई चाहिँ काङ्ग्रेसमा चाहिँ बस्न चाहिँ मलाई चाहिँ उचित लागेन। र आफ्नो फ्यामिली ब्याकग्राउन्ड र मेरो आफन्त छरछिमेकी र इष्टमित्रहरू बढी मात्रामा चाहिँ एमालेको भएको हुनाले पनि अब अलिकति मलाई असहज वातावरण बन्यो र त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै पार्टीमा चाहिँ फर्किने निर्णय गरेर आफ्नै पार्टीमा चाहिँ आएँ।
तपाईँ नेपाली काङ्ग्रेसमा के जिम्मेवारीमा हुनुहुन्थ्यो?
नेपाली काङ्ग्रेसमा
त्यहाँबाट कति साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभयो?
नेपाली काङ्ग्रेसमा चाहिँ अब मलाई चाहिँ अब क्षेत्रीय सचिवमा निर्वाचित गर्नुभयो त्यहाँ होइन। त्यहाँ हुँदाखेरि जिल्ला खेलकुद सदस्यमा भएँ म त्यहाँबाट पार्टीकै उसबाट भनौँ होइन। त्यस पछाडि अहिले पछिल्लो समयमा यो 14औं अधिवेशनबाट चाहिँ जिल्ला कमिटी सदस्य भएको थिएँ होइन। र अब त्यतिसम्म भएको थियो।
हवस्, तपाईँको राजनीतिक यात्रा सफल रहोस्। तपाईँले सोचेका चाहेका कुराहरू सामाजिक योगदान, राष्ट्रिय योगदानमा तपाईँले पुर्याउन खोजेका तपाईँका विचारहरू र योगदानहरू सफल हुन सकुन्। तपाईँलाई शुभकामना छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
स्थानीय निकायको निर्वाचन नजिकिन लाग्दा ओली निवासमा कार्यकर्ताहरूको भिडभाड पनि निकै बढेको छ। कार्यकर्ताहरू बाक्लो संख्यामा बालकोटमा उपस्थिति हुने क्रम बढेको छ। स्थानीय निकायको निर्वाचन नेकपा एमालेलाई निकै सशक्त ढङ्गले लागेको छ भन्ने कुरा कार्यकर्ताहरूको उपस्थितिले पनि देखाउँछ। यहाँ नवप्रवेशीदेखि सम्पर्क मञ्चसम्मका साथीहरूको उपस्थिति छ र कार्यकर्तामा निकै ठुलो उत्साह भर्न सफल हुनुहुन्छ ओलीजी।
यो बालकोट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आँगन हो। प्राङ्गणमा निवासमा सम्पर्क मञ्चका कार्यकर्ताहरू साथीहरूलाई स्वागत गर्ने कामदेखि लिएर नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा एमालेमा समाहित हुने साथीहरूलाई उहाँले निरन्तर स्वागत गरिराख्नु भएको छ र आफ्नै निवासमा एउटा पार्टी प्रवेशको कार्यक्रम र सम्पर्क मञ्चका साथीहरूलाई स्वागत गर्ने कार्यक्रम पनि यहाँ राखिएको छ।
उहाँसँग एउटा फोटो खिच, खिच न, फोटो खिच त, दुईवटा खिच त, यता यता फर्क, जुत्ता कमर, जुत्ता कमर, यता यता फर्क, अलि यता यता, हजुर
जुत्ता कमरेडलाई।
एउटा फोटो खिच, फोटो खिच त, फोटो खिच, जुत्ता कमर यता हेर्नु त, यता
अब कमरेड सम्बोधन गरियो।
दिनेश कमर यता आउँछ यहाँनिर।
हिजोको क अलि अप्ठ्यारो थियो, आज क सजिलो आयो।
मामा यहाँ बस्नु त, ल अङ्कल, ल अब फोटो खिच्नु, ल फोटो खिचौँ त अब, ल अब हामीले लगाइदिउँ अब।
दिनेशजी एकछिन अध्यक्ष यो एउटा अलि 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 एकछिन पस्नु न, अलि बाँकी भयो काम सक्यो भने अलि फोटो मिलाउँला न। सम्पर्क मञ्चले साथीहरूलाई पनि बाँकी छ है, अलिक फराकिलो गर्नु। बुद्धिजी आउनुहोस् त, बुद्धिजी खाना ल्याउन, खाना बुद्धि हाम्रो अर्को ल्याउनु चाहिँ हाम्रो यादवजी, हाम्रो साना घरेलु उद्योग केन्द्रीय सदस्य हुनुभयो। छिन्दोङ
रेखा,
छिन्डुम आउनु।
राजेश,
अब पछि छिन्दोङको पालि आउँछ। सम्पर्क मञ्चको अध्यक्ष खै बुद्धिजी, सम्पर्क मञ्चको अध्यक्ष खै?
यो पार्टी प्रवेश गर्ने यो सङ्खुवासभा सम्पर्क मञ्च का साथीहरूलाई स्वागत गर्नेदेखि लिएर सङ्खुवासभाबाट नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने नेपाली काङ्ग्रेसमा का कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा केपी ओलीजीले स्वागत गरिसक्नु भएको छ र फोटो सेसनका क्रमहरू पनि चलेका छन्।
ग्रुपको एउटा गर्ने अनि उहाँलाई बिदा गरिदिने। ल ल आउनुहोस् त, ग्रुप खिच्ने साथीहरू सबै कति हुनुहुन्छ?
अहिले हामी बालकोट ओली निवासमा छौँ। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस पार्टी परित्याग गरेर नेकपा एमालेमा आबद्ध हुन आउनुभएका नेपाली काङ्ग्रेस, पूर्व नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा स्वागत गरिराख्नु भएको छ। उहाँले हो सम्पर्क मञ्चका पदाधिकारीहरूलाई, साथीहरूलाई पनि उहाँले स्वागत गरिराख्नु भएको छ। आदरणीय दर्शक श्रोता, हामीसँग नेपाली काङ्ग्रेस परित्याग गरेर सङ्खुवासभाबाट नेपाली काङ्ग्रेसको राजनीतिलाई परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्नुभएका तत्कालीन नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ। उहाँलाई म सिधा स्वागत गर्न चाहन्छु र केही जिज्ञासा राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यहाँको शुभ नाम?
मेरो दिनेश कुमार गुरुङ।
दिनेश कुमार गुरुङ। तपाईँले नेपाली काङ्ग्रेस छोडेर नेकपा एमाले किन रोज्नुभयो, किन नेकपा एमालेमा प्रवेश गर्नुभयो, बताइदिनुहोस्।
खास गरी चाहिँ अब मेरो चाहिँ अब पहिला चाहिँ राजनीतिक जीवन सुरु हुँदाखेरि नै नेकपा एमालेबाटै, नेकपा एमालेको चाहिँ अब भातृ सङ्गठनहरूबाट चाहिँ सुरु भएको थियो, स्कुल विद्यालय विद्यार्थी कालदेखिको होइन। बिचमा चाहिँ अब त्यस्तै अब राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि अब 2070 सालतिर चाहिँ अब मैले चाहिँ अब त्यस्तै सानोतिनो एउटा साथी सङ्गतको कारणले गर्दाखेरि आफूले चाहिँ राजनीतिक गहिरो रूपमा चाहिँ नबुझ्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ अब काङ्ग्रेसमा त्यतिखेर चाहिँ साथी सङ्गतमा चाहिँ लागेर चाहिँ अब हाइवेमा लागेर भनौँ होइन, त्यो हिसाबमा चाहिँ मैले चाहिँ अब त्यतिखेर म पार्टी छोडेर चाहिँ अब एमाले लागेको थियो।
एमाले छोडेर काङ्ग्रेसमा लागि थियो, अहिले आफ्नै घरमा फर्कियो।
अनि त्यस पछाडि त्यहाँ बस्दै जाँदाखेरि अब रहँदै बस्दाखेरि मलाई खासै काङ्ग्रेसको चाहिँ मन परेन होइन। अब आफूलाई त्यो मन नपरिसके पछाडि मैले त्यहाँ बस्नुभन्दा बरु आफ्नै पार्टीमा गएर राजनीति गर्नु पर्दाखेरि आफ्नै पार्टीमा गएर गर्दा चाहिँ मेरो लागि चाहिँ उत्तम हुने रहेछ भन्ने मैले चाहिँ आफै एनालाइज गरेँ र त्यही भएर चाहिँ मैले काङ्ग्रेसलाई परित्याग गरेर त्यसमा पनि म काङ्ग्रेसमा पनि म त्यस्तो नराम्रो चाहिँ म दोष लाउँदिनँ होइन।
काङ्ग्रेसको के जिम्मेवारीमा हुनुहुन्थ्यो?
अब हुन्छन् हरेक किसिमको यो सामाजिक सङ्घ संस्थामा काम गर्ने मान्छेहरूको सानोतिनो गल्ती त्रुटिहरू हुन सक्छन् होइन। त्यसमा पनि अब त्यस्तो नराम्रो छैन, तैपनि मेरो आफ्नो आत्माभित्रबाट चाहिँ मलाई चाहिँ काङ्ग्रेसमा चाहिँ बस्न चाहिँ मलाई चाहिँ उचित लागेन र आफ्नो फ्यामिली ब्याकग्राउन्ड र मेरो आफन्त छरछिमेकी र इष्टमित्रहरू बढी मात्रामा चाहिँ एमालेको भएको हुनाले पनि अब अलिकति मलाई असहज वातावरण बन्यो र त्यही भएर चाहिँ मैले चाहिँ आफ्नै पार्टीमा चाहिँ फर्किने निर्णय गरेर आफ्नै पार्टीमा चाहिँ आएँ।
तपाईँ नेपाली काङ्ग्रेसमा के जिम्मेवारीमा हुनुहुन्थ्यो?
नेपाली काङ्ग्रेसमा
त्यहाँबाट कति साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभयो?
नेपाली काङ्ग्रेसमा चाहिँ अब मलाई चाहिँ अब क्षेत्रीय सचिवमा निर्वाचित गर्नुभयो त्यहाँ होइन। त्यहाँ हुँदाखेरि जिल्ला खेलकुद सदस्यमा भएँ म त्यहाँबाट पार्टीकै उसबाट भनौँ होइन। त्यस पछाडि अहिले पछिल्लो समयमा यो 14औं अधिवेशनबाट चाहिँ जिल्ला कमिटी सदस्य भएको थिएँ होइन, र अब त्यतिसम्म भएको थियो।
हवस्, तपाईँको राजनीतिक यात्रा सफल रहोस्। तपाईँले सोचेका चाहेका कुराहरू सामाजिक योगदान, राष्ट्रिय योगदानमा तपाईँले पुर्याउन खोजेका तपाईँका विचारहरू र योगदानहरू सफल हुन सकुन्। तपाईँलाई शुभकामना छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
स्थानीय निकायको निर्वाचन नजिकिन लाग्दा ओली निवासमा कार्यकर्ताहरूको भिडभाड पनि निकै बढेको छ। कार्यकर्ताहरू बाक्लो सङ्ख्यामा बालकोटमा उपस्थिति हुने क्रम बढेको छ। स्थानीय निकायको निर्वाचन नेकपा एमालेलाई निकै सशक्त ढङ्गले लागेको छ भन्ने कुरा कार्यकर्ताहरूको उपस्थितिले पनि देखाउँछ।
यता आउँ त, यहाँबाट आउँ त, यहाँ फोटो खिच्दिउँ है। भुवन आउन आउन।
यहाँ नवप्रवेशीदेखि सम्पर्क मञ्चसम्मका साथीहरूको उपस्थिति छ र कार्यकर्तामा निकै ठुलो उत्साह भर्न सफल हुनुहुन्छ ओलीजी।
खाजा निकाल्न खोल न आफै।
यो बालकोट पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आँगन हो। प्राङ्गणमा निवासमा सम्पर्क मञ्चका कार्यकर्ताहरू साथीहरूलाई स्वागत गर्ने कामदेखि लिएर नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा एमालेमा समाहित हुने साथीहरूलाई उहाँले निरन्तर स्वागत गरिराख्नु भएको छ र आफ्नै निवासमा एउटा पार्टी प्रवेशको कार्यक्रम र सम्पर्क मञ्चका साथीहरूलाई स्वागत गर्ने कार्यक्रम पनि यहाँ राखिएको छ।
उहाँसँग एउटा फोटो खिच, खिच न, फोटो खिच त, दुईवटा खिच त, यता फर्क, जुत्ता कपडा, यता फर्क, अलि यता, हजुर। एउटा फोटो खिच, फोटो खिच त, फोटो खिच। जुत्ता कपडा यता हेर्नु त, यता। त्यो दिनेश कमरेड यता आउँछ यहाँनिर।
हिजोको अलि अप्ठ्यारो थियो, आज सजिलो आयो।
ल मामा यहाँ बस्नु त। फोटो ल अब फोटो खिच्नु है। ल फोटो खिच्नु त अब। ल अब हामीले लगाइदिउँ अब।
दिनेशजी एकछिन अध्यक्ष यो एउटा तपाईँले अलि एकछिन पस्नु न, अलि बाँकी भयो काम सक्यो भने अलि फोटो मिलाउँला न। सम्पर्क मञ्चले साथीहरूलाई पनि बाँकी छ, अलिक फराकिलो गर्नु। बुद्धिजी आउनुहोस् त, बुद्धिजी खाना ल्याउनु न, खाना बुद्धि हाम्रो अर्को ल्याउनु चाहिँ हाम्रो यादवजी, हाम्रो सानो घरेलु उद्योग केन्द्रीय सदस्य हुनुभयो। छिन्दुङ,
रेखा, राजेश,
अब पछि छिन्दुङको पालि आउँछ। सम्पर्क मञ्चको अध्यक्ष खै बुद्धिजी, सम्पर्क मञ्चको अध्यक्ष खै?
बाबा यता
यो पार्टी प्रवेश गर्ने सभा, यो सङ्खुवासभा सम्पर्क मञ्च का साथीहरूलाई स्वागत गर्नेदेखि लिएर सङ्खुवासभाबाट नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने नेपाली काङ्ग्रेसमा का कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा केपी ओलीजीले स्वागत गरिसक्नु भएको छ र फोटो सेसनका क्रमहरू पनि चलेका छन्।
ग्रुपको एउटा गर्ने अनि उहाँलाई बिदा गरिदिने। ल आउनुहोस् त, ग्रुप खिच्ने साथीहरू सबै कति हुनुहुन्छ?